भयो। प्रभुले संसारलाई प्रेम गर्नुहुन्छ, संसारको मानिसलाई प्रेम गर्नुहुन्छ। यहाँ चाहिँ कस्तो खालको मानिस थियो भन्दाखेरि उनीहरू आफ्नो लापरवाही जीवन जिएर बस्ने व्यक्तिहरू यहाँनिर थियो। उनीहरू चाहिँ एकदमै लापरवाही जीवन जिएर प्रभुको आज्ञालाई उनीहरूले उल्लङ्घन गरेर उनीहरू जिउने व्यक्ति थियो। सहरको व्यक्ति नै त्यस प्रकार भएको कारण प्रभु यीशु चाहिँ रुनुभयो। हालेलुया। जब तपाईँ र मलाई प्रभुले माया गर्नुहुन्छ है, तपाईँ र म जब नराम्रो काम तपाईँ र म गर्छु नि, प्रभु त्यो समयमा रुनुहुन्छ। एउटा प्रेमी एउटा प्रेमिका, एउटा प्रेमी एउटा प्रेमिका, जब उनीहरूको माया प्रेम हुन्छ अनि प्रेमिकाले अर्कै, अब भनौँ भने अर्कै प्रेमीलाई उसले पक्रिन्छ भन्दा अब उसले अर्कोलाई चाहिँ अब मन पराउँछ भने यताको प्रेमी चाहिँ रुन्छ। मानिस किन फाँसी लागेर मर्छ? किन भन्दा आज हाम्रो प्रभु यीशु ख्रीष्ट चाहिँ हाम्रो को हुनुहुन्छ? दुलहा, प्रेमी हुनुहुन्छ। आमेन, आमेन। उहाँ चाहिँ हाम्रो दुलहा हुनुहुन्छ। त्यसै कारण प्रभु यहाँनिर रुनुभयो यो मानिसहरूलाई देखेर, उनीहरूको व्यवहारलाई देखेर, उनीहरूले गर्दै गरेको कामलाई देखेर प्रभु रुनु भएको कुरा छ। किन भन्दा यरूशलेम, म चाहिँ तपाईँलाई यहाँ पढ्दै जानेछु, स्पष्ट रूपमा तपाईँलाई बुझाउनेछु। हालेलुया। आज यो कुरा हो प्रियहरू, मिठो कुरा चाहिँ आज परमेश्वरले दिँदै गरेको प्रकाश अनि त्यो अभिषेकभित्र हामीले सुन्दै गर्दा चाहिँ यो कुरा हो प्रियहरू। जबसम्म हाम्रो जीवनबाट त्यो कुरा हट्दैन नि, चङ्गाइ कहिले पनि आउन सक्दैन। यतै दुखेको छ, उतै दुखेको छ। म पनि आज राति बिमार भएँ, तर म चङ्गै भइसकेको छु। अघि म गाना गाउँदा गाउँदै चङ्गै भएको, किन भन्दा मैले गाना गाउँदै महसुस गर्दै, प्रभु नआएको भए यहाँ आज कसले गीत गाउँथ्यो? गाउनु त गाउँथ्यो होला, तर मेरो स्वर पनि त प्रभुले मन पराउनुहुन्छ नि। आफ्नो दुलहीको स्वर कसले मन नपराउँछ, होइन? मेरो स्वर पनि त प्रभुले मन पराउनुहुन्छ नि त। त्यो कुरालाई मैले बुझ्दै थिएँ। हालेलुया। जब यहाँनिर प्रभुले त्यो कुरा जब गरिसक्नु भइसकेपछि मात्रै चङ्गाइ आयो। अगाडि नै चङ्गाइ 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 होइन। कति हामी चङ्गाइलाई त खोज्छौँ है, धेरै जस्तो उद्धारलाई खोज्दैन, मुक्तिलाई खोज्दैन, चङ्गाइलाई खोजेको छौँ। चङ्गाइले चाहिँ हामीलाई स्वर्ग पुर्याउन सक्दैन, उद्धार र मुक्तिले मात्रै हामीलाई चाहिँ स्वर्ग पुग्न सक्छ। आमेन। अनि कतिले चङ्गाइ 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 आउँछ, प्रभुले दिनुहुन्छ। किन दिनुहुन्न? प्रभुले अचम्मको काम गर्नुहुन्छ, दिनुहुन्छ, चङ्गाइ गर्नुहुन्छ, तर त्यो कुरा हटाएकै छैन, उडेकै छैन, प्रभुलाई स्वागतै गर्न दिएको छैन। प्रकाश 3:20 भन्छ, हेर म ढोकामा उभिएर ढकढकाउँछु, कसैले स्वर सुनेर ढोका खोलिदियो भने भित्र पस्छु। ढोका त खोलेको छैन त कसरी चाहिँ प्रभु आउने, कसरी प्रभु प्रवेश गर्ने, कसरी तपाईँ र मेरो जीवनमा अचम्मको कामहरू प्रभुले गर्ने? प्रभुलाई जबसम्म पस्नु दिएन त उहाँले कसरी गर्न सक्छ? गर्नै सक्नुहुन्न नि त। मेरो घरभित्र ढोका मैले खोलेँ भने मात्रै कोही आउन सक्छ। मैले बन्द गरिदिएँ भने त्यो मान्छे कराउँछ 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 अनि त्यतैतिर हराउँछ, जान्छ उतातिर, होइन? त्यस्तो हो। अनि आज हामीलाई वचनले यही कुरा सिकाउँछ है, होसाना होसाना भन्दै यहाँ परमधाममा परमेश्वरलाई महिमा। आज म यही कुराहरू तपाईँहरूको समक्ष राख्न चाहन्छु है। मैले 35 मिनट जति भइसक्यो। अनि हुन्छ, हामी सबैजना खडा हुनेछौँ, हामी त्यो क्रोसहरूलाई गाएर अनि म आजको प्रार्थना गरेर हुन्छ।